Meme, meme, meme. Hello and welcome back to new day new video. आज फेरि हामी नयाँ भिडियो लिएर आइसकेको छौँ। आजको भिडियो मजा आउनेवाला छ। आज हामी मिममा रियाक्ट गर्नेवाला छौँ। नयाँ मिम, नयाँ रियाक्सन। ढिला नगरिकन मिमलाई स्टार्ट गरौँ।
मेरो बाउ गाडीमा, म त भन्छु, हाम्रो करले बनेको सबै कुरा फिर्ताले, फिर्ताले, फिर्ताले। मेरो करको पैसा ल्याएको ब्याग फिर्ताले, फिर्ताले, फिर्ताले।
पार्टी बदल लिया साला।
अब देख तू, अब देख तू, तेरी औकात मैं दिखाता हूँ तुझे।
यसरी जुन विवाद गरिरहे।
बालेन शाहलाई के भन्नु छ नि, म माथि भएको महिला हित्या हम्सा।
हित्या हम्सा।
अनि मान्छेमाथि त्यत्रो हित्या हम्सा भइसकेको रहेछ। त्यत्रो हित्या हम्सा भइसकेपछि मान्छे उफ्रिँदैन भन्या।
यो माइतीघर मण्डला, यो जेनजी युवाहरूको revolution, that matter center point, you are topics here, that other option no. Why your Gen Z revolution is other option question here? Can you speak here? One to one come here now. Which man come here now? Now my country, that's United Kingdom of my country. Which man comes from here? I put one to one dialogue here. Comes here now. Any boys comes here now. One to one dialogue me. United Kingdom of my Nepal. Which man come from here? 1, 2, 3. Comes here one to one to dialogue. I am here. Comes here now. Thank you very much. My name is Raju Kumar Bhattarai.
यो देखेपछि मलाई एउटा कुरो भन्न मन लाग्यो। मलाई त इङ्ग्लिस भेट्टै आउँदैन नि त। बा, कस्तो खतरा इङ्ग्लिस बोल्नुभएको यार। तपाईँ इङ्ग्लिसको सबै मैले बुझेँ, तर एउटा कुरो बुझिनँ क्या, तपाईँले इङ्ग्लिसमा भन्नुभएको चाहिँ के हो?
क्या गुन्डा बनेगा रे तू?
यो आन्दोलनमा चाहिँ यिनीहरूलाई कुट्नु हुँदैन क्या। यिनीहरूलाई नि त्यो डल्ले खोर्सानी हुन्छ नि, त्यो पिल्ने होइन, अनि पानी हाल्ने, अनि सिङमा हालेर नि पक्रिँदै चाकमा हाल्नुपर्छ कि खोर्सानी। माया भोलिदिनु त्यो लाइफमा आउँदैन कि।
बालेन भनेको ट्यापे हो होइन, त्यो ऱ्यापर थियो पहिला होइन, एकदम ऱ्याप गाउँदै हिँड्थ्यो। हामी एमालेको कार्यकर्ता हो अनि एमालेको विषयमा बोल्न पाउँछौँ हामीले। हिजो हामीले एमालेकै विषयमा कुरा गरिराखेका थियौँ। बालेनको पक्षमा बोलेको थिएन, कहाँ बोलेको छु?
अरे नहीं, आपने कहा था, आपने कहा था।
यस्तै छ, बालेन एकदमै राम्रो गरिरहेको छ।
खत्तम। Bye bye.
बैतडीको बाघ हो एकदम होइन। बैतडीमा सूर्य।
दूर नै झिकै झिकै माया।
सुदूरपश्चिम, झिकै झिकै माया थप्लाई।
We love you, KP Ba! We love you, we love you, we love you, KP Ba! We love you, we love you.
हामी हौँ सुँगुर।
ल है बालेन सरकार, आज चाहिँ म आन्दोलनमा आउँदिनँ। तिमीले हिजो यहाँ आँखामा बजारेपछि मात्रै मेरो बुद्धि आयो, आँखा बन्द भएपछि मेरो बुद्धि आयो, त्यहाँ म आन्दोलनमा आउँदिनँ। आज एमालेको बुद्धि कुटेपछि आउने रहेछ, मेरो बुद्धि आयो बालेन सरकार। जब लाठी खाइयो नि बुद्धि आयो।
त्यसै दुःख पायो साराले गरे, मलाई दुःख भएको छैन है, मेरो आसपासको कसैलाई दुःख भएको छैन, तिमीहरूलाई भएको छ र कसैलाई दुःख? हँ? भएको छ र? भएको छैन नि होइन? त्यसै दुःख पायो साराले अरे, दुःख पायो सारा एमाले भन न।
बालेन सरकार मुर्दाबाद! मुर्दाबाद! बालेन सरकार मुर्दाबाद!
अमेरिकी दलाल बालेन सरकार मुर्दाबाद।
अमेरिकन दलाल सरकार मुर्दाबाद।
होइन के, अमेरिकी दलाल बालेन सरकार मुर्दाबाद।
3000 दिएर यति घोका कहाँबाट आउँछ त?
KP Ba, we love you! We love you!
यो त गोठालो हो, तस्करीको नाइके हो।
हामी तिम्रो
Oh shit! No! It is possible, it is possible.
नहीं, ऐसा नहीं हो सकता। कह दो कि ये झूठ है।
लाज लाग्दैन? आफ्नो काम लाज लाग्दैन? पार्टीको झोला बोकेर आएर विरोध गर्नुहुन्छ तपाईँ? लाज लाग्दैन? ए झोले। राष्ट्रमा कार्यालय आगो लाउने हो। राष्ट्रमा कार्यालय, राष्ट्रमा छाती छाती घर चलाउने।
आफै जानु भएको, पक्राउ परेको होइन, आफै जानु भएको।
अझ यस्तो छ, अब यहाँ बसेर अब मुख हेर्दाखेरि टिठ लाग्छ, यसको बानी बेहोरै त्यस्तै छ।
देश चलाउनेहरू आज प्रधानमन्त्री भएका छन्, देश चलाउनेहरू आज गृहमन्त्री भएका छन् भनेपछि छानबिन दुई पक्ष हुनु पर्यो। गृहमन्त्रीले कारवाही गरेको।
जे बोल्ने ठिक छ। लास्टै कमेडी रहेछ भिडियो। यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। फेरि हामी अर्को भिडियो अर्को जेनरा अथवा यही जेनराको यस्तै खालको अथवा अर्को खालको लिएर आउने नै छु। त्यतिन्जेलको लागि बाई बाई, गुड बाई।
चुनाव हार्यो भनेर चिन्ता नलिग मेरो बा, 84मा फेरि स्थानीय चुनाव आउँदैछ। झापा प्रेमी तिमी, देश प्रेमी, तिमीलाई झापा 5 को वडा अध्यक्ष बनाएरै छोड्छौ हामी।
गोली हान्छस् भने हान, छाती थाप्न तयार छु केपी बाको लागि। केपी ओली आज पनि we love you भन्छु।
तिम्रो जस्तो युवा देशलाई चाहिएको पनि छैन, बाँचेर देशलाई भारी भन्दा मरेकै ठिक।
वडा नम्बर हो नि त, मेरो बस्नु मन त
मान्यजी, के लिएर आउनुभयो एजेन्डा? केही छैन
भनेपछि खेल्न आउनुभयो।
खेल्न आउनुभयो।
5000 दिन्छु भनेको सर, 5000 दिन्छु भनेको सर,
संख्या पुगेन हजुर, संख्या पुगेन।
Are you comedy me?
प्रधानमन्त्रीलाई लगेर थुन्ने ठुक्क मलाई यस्तो नाम त, योभन्दा नाम त सरकार त संसारमा छैन।
हिजो रवि लामिछानेले चाहिँ बेडमै गएर तपाईँको अन्तिम इच्छा के छ भन्दा चाहिँ तपाईँहरू खुसी हुनुभयो।
कहाँ अन्तिम इच्छा भने त्यो त उनीहरूको नाटक हो नि।
यो त गोठालो हो, तस्करीको नाइके हो, छोरी जारी पैठारीको नाइके हो, सारा बलात्कारीको नाइके हो, त्यति मात्रै होइन, यो त महान अपराध कार्यमा क्षेत्रमा निपुण भएको व्यक्ति।
यो चाहिँ सिल्भर 6 को वार्म थेरापी वेल, यो तपाईँको बडीको लागि हाड जोड्ने दुखेको इभन नसा च्यापिएको सबै काममा चाहिँ यसले हेल्प गर्छ।
सबैभन्दा खतरा एडिट चाहिँ मलाई यो लाग्यो क्या।
मलाई बालेन शाहले बलात्कार गर्यो, मलाई अदालतले बलात्कार गर्यो।
केपी ओलीलाई समर्थन गरेर होइन, राजावादी हुने हो।
एमाले हुने त होइन नि।
इतने तेजस्वी लोग हैं हमारे पास।
पीबा शान बा, रंडी के बान बा, जेल में आराम बा।
जुन तरिकाले अहिले धुलो चटाइराख्ने यो डन्डै डन्डाले हानेर, यसबाट स्पष्ट यो थाहा भयो कि एमाले प्रतिको यो जुन खुन्नस थियो नि, यो यसमा चाहिँ हामी जनता 2 नम्बर दोस्रो नम्बरमा पर्दो रहेछौँ कि पहिलो नम्बरमा त प्रहरी नै रहेछ।
यदि यहाँको मान्छेलाई हँसाउनु छ भने एकचोटि अङ्ग्रेजीमा बोल्दे।
If you think Laura cannot rap in English, I'm a graduate student, nominated in Dean list. And next time if you try to create all the hate and debate, bitch, I'ma slap you in the face with my bachelor certificate.
होइन, के भन्छ यसले, के बुझेको छैन त, के नेपाल के नेपाल भने।
सुदन गुरुङ मात्रै रे, बालेन शाह पनि हत्यारा हो। यिनीहरूले कम त हत्या गरेका छन्।
अब पुलिसको भाटा त खानु भएको छैन, यसरी हिँड्यो भने त घरमा श्रीमतीले भाटा हान्दैन नि तपाईँलाई?
हजुर हान्छ नि, भाटाले नि हान्छ, डाडुले नि हान्छ नि, डाडुले हान्छ, डेक्सी हान्छ। ल डेक्सी ड्राइभर गर पनि भन्न बेर लाउँदैन कि।
बालेनले जित्यो भने झापामा कान काटेर म टिचिङ हस्पिटलमा टाँका लाउँछु।
झापामा? साँच्चै हो नि?
साँच्चै हो।
रियल हो नि?
यो सुन पनि मैले बालेनलाई नै दिन्छु।
हो? जित्यो भने?
जित्यो भने। कसले काट्ने हो र मेरो कान कसले काट्ने? ल आउस्। सरकार ढलेपछि काट्ने हो कान।
जे बोल्ने ठिक छ।
बलात्कारी आया बलात्कारी। मेरो देश अब विदेशले लाने भयो, मेरो देशमा नागरिक मार्ने भयो, मेरो देश बचाइदियो, मेरो देश बचाइदियो।
एमाले डिभाइडर गाडी फुटाउँदैन।
A few moments later.
छोट मुला झोले बाटो छोट, छोट गुमालेहरू मिले बाटो छोट, बाटो छोट, बाटो छोट, म बिचबाट घुसे बाटो छोट।
सबैभन्दा खतरा एडिट चाहिँ मलाई यो लाग्यो क्या, बिफोर आफ्टर। एउटा सानो चिजले मान्छे कति परिवर्तन गर्न सक्छ भन्ने यहाँबाट देख्न सकिन्छ क्या। बबाल छ बबाल।
आन्दोलनमा अब नजाने भनेर यसो एक मनले सोच्यो, होइन यो आन्दोलनमा जानुपर्छ। बेलुका सुत्दाखेरि आन्दोलनमा नजाने, म साइड पेटी पेटीमा हिँड्छु भन्यो। बिहान उठेर मुखसुख धोएर यसो उठ्दाखेरि त होइन म अगाडि जानुपर्छ यो आन्दोलनमा भनेर लाग्छ होइन।
आन्दोलन भएको ठाउँमा आयो, मान्छेहरू सबै मास देख्यो, अनि एकछिन साइडमा बसेर हेऱ्यो हेऱ्यो बस्यो, अनि एकछिनपछि हुँदा अन्त जब नाराबाजी हुन थाल्यो, हल्ला खल्ला हुन थाल्यो, बजार लाग्न थाल्यो होइन, त्यसपछि त अगाडि अगाडि पुरा अग्रपङ्क्तिमा अगाडि अगाडि जाने, अगाडि अगाडि ढुङ्गा हान्ने, अगाडि अगाडि पुलिसहरूलाई हान्ने, किक बक्सिङ गर्ने।
फेसबुकमा देख्दा चाहिँ कस्तो लाग्छ?
आफ्नो भिडियो आफै फेसबुकमा देख्दा त दङ्ग लाग्छ।
एमाले चाहिँ 7.5 को दशा नै लागेको रहेछ हैन।
खतम। तपाईँ सडकमा त निकै कमजोर देखिनुभयो।
कसले भन्यो हामी कमजोर छौँ भनेर?
त्यो उपस्थितिले भन्यो नि।
त्यो जनसागर देख्नु भएन तपाईँले? हिजोको नेकपा एमाले
माइती घरको एउटा कुनामा 100-200 जना हुनु भने त्यो जनसागर हो। त्यसो भए
म अरू जस्तो सैद्धान्तिक तरिकाले गर्ने पत्रकारिता होइन। सिन्धुपाल्चोकमा जन्मेको मान्छे हो म। सिन्धुपाल्चोकबाट पत्रकारिता सुरु गरेको छु। काङ्ग्रेस, एमाले, माओवादी, रासोपा, राप्रपा जोसुकै मलाई मतलब छैन। तिमीहरूसँग एक एक जुत्छु। आओ एमालेहरू को को आउँछौ?
ताली पड्काउन मन लाग्यो क्या, सल्युट पनि गर्न मन लाग्यो मलाई।
ज्यू कति बेच्नु भयो आज किताब? कति पिस गयो आज?
धेरै गयो छैन आज। यहाँ गाउँलाखालतिरको मान्छेहरू अलि अल्छी रहेछ कि हो।
सुदूरपश्चिमका लागि त एउटा किताब लैजान्छु होइन,
किन्नु पर्यो नि, त्यसै लगेर हुन्छ।
लास्टै कमेडी रहेछ भिडियो। यो भिडियो लास्टसम्म हेरिदिनु भएकोमा धन्यवाद। फेरि हामी अर्को भिडियो अर्को जेनरा अथवा यही जेनराको यस्तै खालको अथवा अर्को खालको लिएर आउने नै छु। त्यतिन्जेलको लागि बाई बाई।